नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज शनिबार, विशेष गरी हामी माउन्टेन संवादमा गीत सङ्गीतमा लागेका या विभिन्न विधामा लागेर समाजलाई योगदान दिएका विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने गर्दछौँ। आजको संवादमा पनि मसँग एउटा नेपाली साङ्गीतिक क्षेत्रमा विभिन्न टाइपका गीतहरू गाएर यहाँहरूलाई नै मनोरञ्जन र साङ्गीतिक क्षेत्रलाई योगदान दिनुभएका र सर्वाधिक रुचाइएकी गायिका माण्डवी त्रिपाठी हुनुहुन्छ हाम्रो स्टुडियोमा। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद, नमस्कार।
कसरी अगाडि बढ्दैछ अहिले करियर, व्यस्तता केमा हुनुहुन्छ?
गीत सङ्गीत नैमै छु होइन, प्रोग्रामहरू रेकर्डिङहरू भइरहेछ। अस्ति भर्खरै राम्रो टुर थियो रेडियो कान्तिपुरको, 12 दिनको, एक हप्ता मात्रै भयो, पूर्वदेखि पश्चिमसम्म। त्यो सकाएर अब अहिले चाहिँ रेकर्डिङहरूमा व्यस्त छु।
यहाँ लमजुङमा जन्मिनु भएको है, यहाँको ड्याडी शम्भु त्रिपाठी, मम्मी भगवती त्रिपाठी।
हजुर हजुर हजुर
लमजुङबाट काठमाडौँ आएर यो साङ्गीतिक करियर यहाँको अगाडि बढ्यो।
हजुर।
2061 सालदेखि यहाँले प्रोफेसनली यो करियर स्टार्ट गर्नुभएको रहेछ। कस्तो त्यो बच्चा बेलादेखि नै यही प्यासन हो यहाँको?
हजुर, त्यही भनौँ, बच्चै भन्दा पनि 6-7 क्लास पढ्दादेखि चाहिँ हो होइन, म्युजिकमा इन्ट्रेस्ट हुन्छ। घरमा सबैजनाले गाउनुहुन्थ्यो भजनहरू चाहिँ, त्यहाँ डेली हाम्रो घरमा चाहिँ भजन गाउने चलन थियो।
बाजा गाजाको पनि रहेछ त्यति बेला, हार्मोनियम।
अँ हो हो हो। अनि त्यो सुनिरहने, अब जस दिदीहरूले पनि गाउनुहुन्थ्यो, अङ्कलहरू सबैले गाउने एउटा त्यो हुन्छ नि गीत सङ्गीत चाहिँ आफ्नै जस्तो खालको फिल थियो बच्चादेखि नै। अनि 6-7 क्लास पढ्दादेखि चाहिँ मेरो अङ्कल माधव प्रसाद त्रिपाठी, उहाँले चाहिँ यता पूर्वतिर बस्नुहुन्थ्यो जागिर क्रम, उहाँले चाहिँ बजाउने कुराहरू दार्जिलिङबाट चाहिँ हार्मोनियमहरू तबलाहरू ल्याउनु भएको थियो कि। त्यसपछि चाहिँ अझै हुन्छ नि बजाउने गाउने अझै त्यो बढ्दै गयो, फराकिलो हुँदै गयो।
यहाँको बाबा टिचर हुनुहुँदो रहेछ, त्यो भएको गर्दाखेरि पनि अलिकति सपोर्ट पनि हुन्छ नि आफ्नो बच्चाहरूलाई।
हजुर। स्कुलमा, हजुर, स्कुलमा आफ्नो बच्चाहरू भन्दा पनि सुरुमा त बुवाहरूले हामीलाई त्यति एक्सपोज गराउनुहुन्थेन, अरूहरूलाई नै गराउनुहुन्थ्यो होइन। अनि पछि बिस्तारै बिस्तारै हामीले घरमा नै गाउनु थालेपछि अनि एक दुईवटा गाएपछि अनि टिचरहरूले पनि गर्नुभयो। अनि त्यसपछि फेरि बुवाहरूलाई पनि आफ्नो बच्चालाई मात्रै अगाडि गर्दा नि अलिकति अर्कै हुन्छ जस्तो लाग्छ होला होइन। अनि एक दुईचोटि गाएपछि अनि टिचरहरूले पनि गर्ने, अनि बुवा त यसै पनि ह्याप्पी भइहाल्नु भयो होइन, आफ्नो बच्चाहरूलाई अरूले पनि इन्करेज गर्दाखेरि त्यसपछि बिस्तारै बिस्तारै बढ्दै गयो हाम्रो स्कुलमा चाहिँ।
अब भनौँ न, जुन बेलामा यहाँहरूले आफ्नो करियर स्टार्ट गर्नुभएको थियो त्यति बेलामा त अझ अलिकति सपोर्टिभ फ्यामिली, एउटा सोसाइटीले पनि अलिकति सपोर्ट गर्ने हुन्थ्यो। नत्र त्योभन्दा पहिलाको जो हाम्रो गायक गायिकाहरू हुनुहुन्छ निकै गाह्रो थियो समाजमा, एउटा केटी मान्छे भएर झन् बाहिर निस्केर गीत गाउनलाई त्यो गाह्रो थियो।
एकदम एकदम एकदम।
म जोड्न खोजेको एउटा शिक्षकको छोरी भइसकेपछि अलिकति बुझ्ने माहौल नै हुन्छ, प्लस त्यसमा अब यहाँको घरमा एउटा भजन कीर्तन गाउने माहौल रहेछ। अब त्यति बेलामा एउटा हार्मोनियम तबला घरमा हुनु भनेको निकै ठुलो कुरा नै मानिन्छ त्यो बेलामा, होइन?
हो हो, एकदम एकदम एकदम।
त्यसले गर्दाखेरि पनि एउटा राम्रो कुरा हो। त्यसपछि जब लमजुङबाट यहाँको काठमाडौँ आउनुभयो, एउटा टर्निङ पोइन्ट भनौँ न, मेमोरेबल मोमेन्टहरू के थिए, आज के सम्झिनुहुन्छ, आज यति ठुलो एउटा नाम कमाइसक्नुभयो?
हजुर, एकदम। मेरो एकदम टर्निङ पोइन्ट भनेको त मैले भन्दै आएको छु पहिला पनि होइन। 51 सालमा चाहिँ हाम्रो अर्को स्कुलमा भक्ति नमुना स्कुलमा चाहिँ हामीले चाहिँ लक्ष्मी जयन्तीमा चाहिँ कुन मन्दिरमा जान्छु यात्री, अब त्यो गाउन भनेर चाहिँ बोलाउनु भएको थियो मेरो भाइ राजन त्रिपाठी र मलाई।
हजुर
अनि त्यहाँ गाएपछि त्यहाँ चाहिँ हाम्रो साहित्यकार चाहिँ हाम्रो जदौ प्रोग्राम चलाउनु हुन्थ्यो, के अरे हाम्रो साहित्य संसार कार्यक्रम चलाउनु हुनुहुन्छ, हाम्रो एकनी दालज्यू हुनुहुन्थ्यो, सरु भक्त सर हुनुहुन्थ्यो, यस्तो थुप्रो आउनु भएको थियो एकदम वरिष्ठ व्यक्तित्वहरू।
हजुर,
त्यहाँ चाहिँ हामीले यो गाएपछि एकदम एप्रिसिएट गर्नुभएको थियो उहाँहरूले। अनि मेरो बुवा त्यो दिनदेखि एकदम अझै हुन्छ नि बुवालाई अझै, अब हामीलाई त त्यो बेलामा के बन्ने के गर्ने थाहै थिएन, बुवाले जस्तो हो अब बुवाहरूले जस्तो गर्नुहुन्छ जस्तो भन्नुहुन्छ त्यस्तै गर्ने हो।
एउटा रहर त हो,
अनि त्यो बेला चाहिँ उहाँहरूले त्यो प्रोत्साहन देखेर उहाँहरूले हामीलाई गरेको अनि एकदमै खुसी हुनुभएको थियो। अनि उहाँले चाहिँ एकजना सरले चाहिँ हामीलाई यिनीहरूलाई काठमाडौँ लिएर आउनु, म एउटा प्रोग्राम बनाउँछु साहित्य संसार कार्यक्रममा भनेर चाहिँ भन्नुभएको थियो। अनि भनेर जानुभयो, अब भन्यो कि नभन्यो भन्ने जस्तो भएको थियो। अनि पछि हामी गयौँ जानु चाहिँ होइन, तर उहाँले एकदमै जे भन्नुभएको थियो एकदमै राम्रो रेस्पोन्स गर्नुभयो।
रेस्पोन्स गर्नु
रेडियो नेपालमा लगेर हाम्रो बारेमा 10-15 मिनटको एउटा प्रोग्राम बनाउनु भयो। त्यो बेलामा साहित्य संसारमा चाहिँ हाम्रो प्रोग्राम बजेको थियो।
त्यति टाइम पाउनु भनेको पनि ठुलो कुरा हो, ठुलो कुरा हो।
एकदमै एकदमै ठुलो कुरा हो त्यो। कहिले नै अहिलेको बरु कति हिजो गीत गाइन्छ आज बिर्सिन्छ होइन, त्यो मोमेन्ट कहिले पनि बिर्सिन्न।
यो कुन यात्री, यो कुन मन्दिरमा जान्छौँ, यो गीत गाउने बेलामा चाहिँ यहाँहरू त्यो हुन्छ नि माइकको उसमा पनि नपुगेर पुरा इँटा माथि चढेर गाउनु भएको रहेछ, मेमोरेबल रहेछ होइन?
हजुर। ओहो छ, मैले अस्ति पनि फोटो फेसबुकमा हालिरहेको छु, त्यो फोटो अहिले पनि सुरक्षित मसँग।
त्यसपछि काठमाडौँ आउनुभयो यहाँ, कस्तो लागेको थियो?
हजुर।
हुन्छ नि अब काठमाडौँ जाँदैछु, हुन त अब आज यो यति ठुलो स्टार बन्छु भनेर यहाँलाई थाहा पनि थिएन, एउटा फर्स्ट खुड्किलो थियो। लमजुङबाट काठमाडौँ आउँदाखेरि कस्तो लाग्यो यहाँको माहौल, यहाँको एउटा भनौँ न छुट्टै संसार?
एकदमै फरक। अब त्यसपछि त्यो भयो होइन, गाउने क्रम त जारी थियो, हामी घरमा पनि गाइरहेको थियो। अनि मेरो एसएलसी दिएपछि चाहिँ बुवा काठमाडौँ नै हुनुहुन्थ्यो होइन। अनि बुवा काठमाडौँ हुँदैमा हिँड्दाखेरि ललित कला कलेज देख्नुभएछ। पहिला नै कुरा त हुन्थ्यो ललित कला कलेज, बुवाले एउटा पेपर पढेर कोचिङ गरे एकजना। अनि त्यसपछि ठ्याक्कै बुवाले देख्नुभएछ अनि ठ्याक्कै जानु बुझ्नुभएछ।
देख्नु भएको थियो?
अनि त्यो फर्म भर्ने म्याद एक दिन मात्रै बाँकी रहेछ होइन। अनि त्यो बेलामा अनि बुवाले फेरि लमजुङ, फेरि त्यो घरमा फोन पनि हुन्थेन होइन।
हजुर।
अनि कलेज थियो एग्रिकल्चर कलेज, त्यहाँ फोन गरेर मलाई फोन गरेर लाएर इभिनिङमा फोन गरेर तुरुन्तै भोलि पठाइदियो भनेर। अनि हुन्छ नि म अचानक एकदम हुन्छ नि अनएक्सपेक्टेड हो कि मलाई त्यो कुरा चाहिँ। अचानक बुवाले फोन गरेर रात बेलुका फोन गर्नु, त्यहाँबाट खबर आउँदा त बेलुका भयो नि, रातमा गएर ल बिहानै पठाइदियो भनेर चाहिँ म एकजना गाडीमा हुन्छ नि, अब त्यसरी हिँड्ने चलन पनि थिएन, अनि एकजना चिनीको गाडीमा अब गाउँबाट आउने चिनेको हुन्छ, अनि त्यसरी चाहिँ म काठमाडौँ आएको थिएँ।
अब त्यो ड्याडीले जब बोलाउनु भयो यहाँलाई, त्यो रात धेरै रुनु पनि भएको थियो यहाँ काठमाडौँ आउने, अब नयाँ ठाउँ, अब फ्यामिलीसँग हुन्छ नि वर्षभरि बसिरहेको, अब त्यो मोमेन्टहरू पनि छुटिनु भयो,
हजुर। एकदम हो। त्यो माथि अचानक भयो कि अब जाने जाने भनेको पनि थिएन। अनि हुन्छ नि एकदमै रातभरि रोएर रोएको थिएँ म।
त्यस्तो मोमेन्ट। यहाँ जब काठमाडौँ आउनु भएको रहेछ, यहाँको यो खाजा खाँदाखेरि, यो मोमो खाँदाखेरिको एउटा रमाइलो एक्सपिरियन्स पनि रहेछ यहाँसँग है। अनि यहाँको ड्याडीले त्यो सिंहदरबारमा हिँडाएर फेरि सिंहदरबार ल्याउँदाखेरि त्यतिखेर धेरै यस्तो धेरै भिड पनि थिएन नि यहाँ।
हो। थिएन थिएन, एकदमै थिएन, भने आनन्दले हिँड्न सक्ने थियो।
कस्तो थियो तपाईँ यो काठमाडौँ फर्स्ट टाइम आउँदाखेरिको, कस्तो थियो यो काठमाडौँ तपाईँ यहाँ सुरुमा आउँदाखेरि?
अब काठमाडौँ भन्नाले त पहिला पढेको काठमाडौँ सहर भनेर त्यो पिक्चर बनाएको हुन्थ्यो, त्यो मात्रै कल्पना हुन्थ्यो। तर अब सोचे भन्दा त अब हामी गाउँमा जन्मेको गाउँमा हुर्केको मान्छेहरूलाई होइन ओहो भन्ने त हुन्छ होइन सहर। अब त्यो बेलामा त ठुलै लाग्थ्यो, अहिले अब हेर्दा हेर्दै के जस्तो लाग्दैन होइन। अब मलाई चाहिँ अझ रेडियो नेपाल हुन्छ नि एकदमै अनौठो लाग्थ्यो, ओहो यस्तो पो हुँदो रहेछ, उहाँले सबै घुमाइदिनु भएको थियो हामीलाई होइन। अनि रत्न पार्कमा त्यो अहिले भत्कायो, त्यहाँनिर चाहिँ मोमो खुवाउनु भएको थियो बुवाले, मटन मोमो, त्यो पनि हुन्छ नि त्यो धेरै नयाँ टेस्टहरू होइन, नयाँ एक्सपिरियन्सहरू होइन, एकदम फरक थियो एकदमै।
धेरै फरक लाग्यो रहेछ यहाँलाई, भित्रको मासु फालेर पिठी मात्रै खानुभएको थियो नि यहाँले, रमाइलो क्षणहरू थिए।
एकदमै।
अब एउटा गीत नै सुनौँ सुरुमा, यहाँको धेरै गीतहरू छन्, आज सकेसम्म म धेरै समेट्ने कोसिस गर्छु, तर सुरुमा यहाँकै चोइसमा राखौँ, त्यसपछि म भन्दै जान्छु।
हजुर। बजाउने भन्नुभयो कि?
होइन, तपाईँ गाउनु भयो आज हामी लाइभमा।
सुरुवातमा मेरो अहिले भर्खर मात्र रिलिज भएको छ, मेरो माण्डवी एल्बमको एउटा गीत चाहिँ मात्रै रिलिज गरेको छु, विपिन आचार्यको शब्द सङ्गीत एरेन्जमा। त्यो गीत चाहिँ थोरै सुनाउन चाहन्छु। जब फुलमा खेल्न थाल्छ शीत, जब फुलमा खेल्न थाल्छ शीत, जब मनमा सलबलाउँछ प्रीत, तिमी याद आउँछौ, तिमी याद आउँछौ, हो तिमी याद आउँछौ, तिमी याद आउँछौ। Thank you.
यो भर्खरैको एल्बमको गीत।
भर्खर रिलिज भएको भिडियो रिलिज भएको छ, मेरो आफ्नै च्यानल माण्डवी त्रिपाठी बाट चाहिँ रिलिज गरेको छु। यही प्रोग्राम मार्फत हेरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला च्यानल भन्न चाहन्छु।
अब एउटा कुरा जस्तो यो फिल्डमा आइसकेपछि अलिकति केटी मान्छेलाई काम गर्न गाह्रो हुन्छ भन्ने एउटा जुन मानसिकता छ, कतै चाहिँ अब विवाहभन्दा अगाडि यो करियरमा एकदमै नाम चलेर पछि लोप हुनुभएको पनि छ, हराउनुहुन्छ बिचमा, र अलिकति यसमा चाहिँ तपाईँ लक्की पनि साबित हुनुहुन्छ, आफ्नो यहाँको हस्बेन्ड पनि यही फिल्डसँग रिलेटेड भएको भएर पनि अलिकति सपोर्ट, कस्तो सरसहयोगहरू प्राप्त हुन्छ, कतिको इजी हुन्छ काम गर्नलाई?
हजुर। हजुर हजुर हजुर, हो हो हो। अब मैले भन्दै आएको छु, मैले बिहे अघि र बिहेपछि कुनै पनि डिफ्रेन्स छैन मेरो काम गर्ने तरिकामा। ममा पनि हुन्छ नि एउटा धेरै अलिकति पारिवारिक उता भइहाल्छ होइन, तर पनि त्यो त जिम्मेवारी थपिने हो, तर पर्सनल म हुन्छ नि, म केही पनि चेन्ज भएको छैन जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यो जिम्मेवारीहरू थपिँदै जान्छ, त्यो भनेको एउटा
र केही त्यो परिवेशले मलाई केही पनि चेन्ज हुनु परेको छैन होइन, फ्यामिलीको कारणले गर्दाखेरि। र मेरो हस्बेन्ड पनि यसैमा हुनुहुन्छ र हाम्रो रेकर्डिङ स्टुडियो पनि छ होइन, र सबै कुरा हामी म्युजिकमै छौँ, त्यस कारणले गर्दा पनि त्यस्तो गाह्रो पहिलादेखि नै अब अहिले पनि हुन्छ नि इन्टरभ्यूहरूमा कति सोध्नुहुन्छ महिलाको कारणले यति गाह्रो त्यो भन्नु, त्यस्तो कहिले पनि फिल भएन मलाई। मलाई बुवा आमाले पनि हुन्छ नि, म दिदीहरूसँग बस्ने काठमाडौँ आएर कहिले पनि त्यस्तो हुन्छ नि कहाँ गएको के गरेको कति बेला आएको हुन्छ नि, हुन त म आफू एकदम कहिले पनि भएन क्वेसन, मलाई कहिले पनि भएन।
त्यो क्वेसन मार्क
बरु कामको चाहिँ यस्तो गीत गायो भने यो किन गाएको, अलि यस्तो गाएको भयो भने त यहाँ यो भएन चाहिँ मलाई अहिले पनि भन्नुहुन्छ सबैले।
बरु त्यसमै एउटा अझ राम्रो गर्नका लागि चाहिँ उहाँहरूबाट
हो हो सबैले मेरो फ्यामिली हुन्छ नि, दिदी भाइ सबै हुन्छ नि, अब मेरो हस्बेन्ड त भइहाल्नु भयो, बुवा आमा त सबैले हुन्छ नि। अहिले पनि त्यो मेरो कामलाई बरु कोट्याउनुहुन्छ यस्तो भयो हुन्थ्यो भने, तर मेरो पर्सनल हुन्छ नि मेरो क्यारेक्टरलाई चाहिँ कहिले पनि उ गर्नुहुन्न, एकदमै लकी।
त्यसमा लक्की नै साबित हुनुभएको थियो। ओके, अब हामी तपाईँको काठमाडौँ आइसकेपछिको यात्रा, यहाँले रेडियो नेपालबाट पनि इक्जाम दिनुभएको थियो है, सेकेन्ड हुनुभएको थियो यहाँ, त्यो कुरा पनि हामी जोड्छौँ।
हजुर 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 म
काठमाडौँ आउनुभयो, आइसकेपछि अब क्लास पनि त लिनु पऱ्यो। पहिला पो अब एउटा प्यासन थियो, जस्तो गीत गाए पनि अब एउटा फ्यामिलीमा भनेको राम्रो लाग्छ, त्यो बेला अब छुट्टै एउटा प्रोफेसनल हुनलाई त अलिकति शिक्षा पनि आवश्यकता पर्छ।
पर्छ।
त्यसपछि कसरी स्टार्ट भयो यहाँको जर्नी?
मैले अघि भनेको थिएँ बुवाले बोलाउनु भयो भनेर, त्यसपछि मैले के सरी भन्ने आएन फेरि त्यो के भन्छ, सुरुमा चाहिँ टेस्ट दिनुपर्छ नि कलेज उठ्नुभन्दा अगाडि, अनि मैले दिएपछि नाम निस्क्यो मेरो, सरी इन्ट्रान्स भन्नु नआएको, इन्ट्रान्समा चाहिँ नाम निस्क्यो र हतार हतार दिएको इन्ट्रान्स पनि होइन, अघिल्लो दिन आएर भोलिपल्टै थियो।
इन्ट्रान्समा नाम निस्क्यो।
अनि एकदमै डर लागेको थियो के गाउने कस्तो गाउने हुन्छ नि। अनि त्यहाँभित्र गएँ अनि सबैजना त एकदमै ट्यालेन्ट जस्तो लाग्ने आफूभन्दा पनि एकदमै भिडमा हराएको जस्तो भएको थियो कि म सुरुको दिनदेखि म एकदम भिडमा हराएको जस्तो भएको थिएँ।
हजुर।
अनि त्यसपछि नाम निस्क्यो र अब त्यही हो, ललित कला कलेजमा पनि पढ्न थालेँ मैले, प्लस प्राइभेट मैले चन्दन कुमार श्रेष्ठ मेरो गुरु हुनुहुन्छ, ललित कलामा पनि पढाउनुहुन्थ्यो उहाँले, त्यसपछि उहाँसँगै प्राइभेट पनि क्लासहरू गरेँ मैले।
जोइन गर्नुभयो। अब यता क्लास पनि लिँदै हुनुहुन्थ्यो, त्यो बिचमा त यहाँको अब भर्खर सिकाइकै प्रोसेस नै चलिरहेको थियो नि त। अब घर जाँदाखेरि चाहिँ जस्तो अब त्यति बेलामा तिम्रो गीत कहिले आउँछ भनेर एउटा हुन्छ नि चिनेको आफन्तहरू साथीभाइलाई त एउटा क्युरियोसिटी हुन्छ नि त, कस्तो थियो त्यो बेलाको एउटा?
ए त्यो त कतिचोटि हो हो एकदमै अब आफूलाई यसै त तनाव हुन्छ नि एक खाले, अब गाउन सुरुमा त कहाँ कसलाई चिन्नु भने एकदम जिरोबाट स्टार्ट, त्योमाथि काठमाडौँमा अब दिदीहरू हुनुहुन्थ्यो, अरू एक्स्ट्रा दायाँ बायाँ अरू म्युजिकल मान्छेहरू त कोही चिनेकै थिएन होइन। अनि अब कलेज जाऊ घर आऊ, कलेज जाऊ घर आऊ, कलेजमा पनि गाउने, आफू त अलिकति साई नेचर होइन, फेरि नखुल्ने, कसैले गा भन्दा नि गाइ नहाल्ने त्यस्तो खालको थियो। अनि अब अरू हेर्दा एकदम ओहो यसरी गाएको जस्तो नि, आफूलाई त केही आउँदैन भने जस्तो फिल हुन्थ्यो। अनि अब घर गयो दसैँमा, अनि खोइ त रेडियोमा गीत आएको, खोइ त टिभीमा गीत आएको,
क्वेसनहरू सोध्नुहुन्थ्यो उहाँले।
अनि आउँछ आउँछ, अनि एउटा दसैँमा त अर्को दसैँसम्म त मैले गाउँछु होला जस्तो हुन्थ्यो कि, त्यस्तो दसैँहरू थुप्रै गयो त।
फेरि एक त यो साङ्गीतिक एउटा जुन सिकाइ हुन्छ यो कति 4-5 वर्षकै क्लासहरू पनि हुन्छ, यसमा विभिन्न सुरतालको क्लासहरू लिँदा यहाँलाई गाह्रो पनि हुन्छ।
हजुर हजुर हो हो। अब क्लास त अब एउटा पढाइ भन्ने कुरा जिन्दगीभर लिइ पनि सकिँदैन होइन, त्यो हो। तर अब रेकर्डिङ अब पैसै खर्च गरेर रेकर्डिङ गर्ने भए त नसकिने त थिएन, हामी रेकर्डिङ गर्न त सकिन्थ्यो, तर मलाई चाहिँ त्यो कुराको त्यो आइडिया पनि थिएन। अब आर्थिक कुराहरू पनि अभाव हुन्थ्यो होला त्यो बेलामा होइन, र त्यो गर्ने दिमाग
अहिले नै त गाह्रो हुन्छ, अब त्यति बेलामा त झन् गाह्रो नहुने कुरै भएन।
गाह्रो हुन्छ। हो हो, त्यति बेर कोही चिनेको थिएन, कहाँ गएर कसलाई के भन्ने भयो, त्यस्तो त्यो पनि भयो होइन। र धेरै समय चाहिँ ला म अब गाउँ कहिले गाउँछु होला मैले खालको हुन्छ नि, फेरि एकदम डर लाग्ने कि, एकदमै डर लाग्ने ला जस्तो हुन्थ्यो। तर पछि बिस्तारै बिस्तारै भयो भनौँ।
फर्स्ट टाइम जब आफ्नो गीत चाहिँ यहाँले रेकर्ड गर्नुभयो, त्यो एउटा सुन्दाको त्यो मोमेन्ट कस्तो थियो?
हजुर। मैले चाहिँ हाम्रो कुन्दन राईको सङ्गीतमा उर्मिला त्रिपाठी मेरो दिदीको शब्दमा चाहिँ गीत रेकर्ड गराएको थिएँ मैले। उहाँले चाहिँ माण्डवी एउटा गीत रेकर्ड गर, तिमीलाई पनि त्यो बेलामा कोरसहरू चाहिँ गाइरहेको थियौँ, अनि एउटा गीत रेकर्ड गर, तिमीलाई पनि भोइस कस्तो सुन्छ होइन, भोइस टेस्ट जस्तो पनि हुन्छ, अब यति गाउँदा राम्रो सुने पनि रेकर्डिङमा कहिले नराम्रो सुनिन्छ कसैको भोइस, त्यस कारण टेस्ट गर भन्नुभएको थियो।
पनि हुन्छ।
अनि मैले पनि हुन्छ भने उहाँले मलाई हेल्प गरिदिनु भएको थियो त्यो चाहिँ होइन, गर केही छैन भन्नुभयो। अनि मैले चाहिँ रेकर्ड गराएको थिएँ नौ डाँडा पारी छ मेरो दिलको राजा। तर आफूलाई पनि मन पऱ्यो क्या मलाई भोइस, अब गाउने टेक्निकहरू त अब हरेक हुन्छ, तर पनि एउटा टोन हुन्छ नि, सबैले एप्रिसिएट गर्नुभएको थियो, ओहो तिम्रो एकदम राम्रो रहेछ हुन्छ नि, अब इन्डियन टाइपको भोइस हुन्छ नि अलिकति त्यो कम्प्लिमेन्टहरू पाएको थिएँ मैले। र त्यसपछि अलिकति एउटा उत्साह हुन्छ नि, ए मैले गाएँ भने कसो गाएर कस्तो सुनिन्छ भने जस्तो भने मैले गाएको राम्रो सुनिँदो रहेछ है भने जस्तो फिल भएको थियो।
अलिकति अझ आफैलाई पनि मन पर्यो, प्लस अब अरू सुन्नेहरूले पनि यहाँलाई प्रतिक्रिया दिँदाखेरि त्यस्तो पाउँदाखेरि अझ उत्साह थपियो त्यसमा, अझ एउटा थप प्रेरणा पनि मिल्यो भनौँ न, यसमा इँटा थप्ने काम भयो त्यसमा।
हजुर, राम्रो राम्रो, एकदम एकदमै थप्ने हो।
यहाँले अब त्यसपछि त अब गीत रेकर्ड भइसकेपछि अब रेडियोबाट पनि गीतहरू गाउनका लागि अफरहरू आउन थाल्यो होला।
हजुर
तर जहाँसम्म जस्तो यहाँ एउटा आधुनिक ब्याकग्राउन्डबाट आउनु भएको थियो नि त सुरुमा, त्यसपछि यहाँले फेरि दोहोरी नै बढी गाउनुभयो है बिचमा।
हजुर हजुर, त्यो बेलामा एउटा माहौलै दोहोरीको थियो होइन, धेरै दोहोरीहरू नै चलेको थियो। कस्तो हुन्छ नि एउटा हाम्रो पनि गीतहरूमा नि कहिलेकाहीँ यो टाइपको चल्ने यो चल्ने भन्ने हुन्छ कि, त्यो बेलामा चाहिँ दोहोरी एकदमै त्यो हुन्छ नि भेल जस्तै थियो। यति रेकर्डिङ हुन्थ्यो दिनमा 4, 5, 6 त्यतिसम्म रेकर्डिङ गराएको थिएँ कि मैले, त्यस्तो हुन्थ्यो। अनि त्यही भएर अब म त हुन त आधुनिक गीत कम्पिटिसनमा सेकेन्ड भएँ होइन, तर फेरि दोहोरीतिर सुरु भयो मेरो फेरि। अनि अब गीत त कुनै पनि गाउनु जस्तो पनि गाउनुपर्छ होइन। अब मलाई चाहिँ एकदमै एकदमै मलाई चाहिँ सबै खाले गीत गाउनु मन लाग्ने कि फेरि, र तर म दोहोरी पनि जस धेरै रुचाउनु भयो।
एउटा गायिका भइसकेपछि त जस्तो पनि गाउनु पर्यो। कतिको जस्तो यता आधुनिकबाट आउनुभयो या दोहोरीमा पनि गाउनुभयो, हुन त अब गायिका भएपछि सबै गीत गाउनुपर्छ हामी आफै भनिरहेका छौँ, कतिको फरक या भनौँ कतिको गाह्रो केही भएको थियो?
हजुर हजुर हजुर, फरक त सुरुमा चाहिँ मलाई कस्तो हुन्छ के हुन्छ जस्तो भइरहेको थियो होइन, तर जब मैले एक दुईवटा गाएँ नि अनि not bad, अरूहरू पनि राम्रो छ भन्न थाल्नुभयो, बोलाउनु थाल्नुभयो नि त। त्यसपछि चाहिँ झन् मैले गाउन सक्दो रहेछु, हो मैले सक्दो रहेछु दोहोरी पनि भन्ने भयो।
त्यसप्रतिको चाख बढ्दै गयो यहाँलाई।
र जस्तो छ त्यसमा ढालेर गाउने कोसिस गरेँ होइन, र सायद न्याय पनि कतिसम्म गरेँ, कतिमा नगरे पनि हुनसक्छ।
एउटा दोहोरी नै सुनौँ न आज। माण्डवी त्रिपाठीको धेरै खालको गीतहरू सुनेका छौँ हामीले, एउटा दोहोरी पनि सुनौँ अहिले।
मलाई अब धेरै याद हुन्न, मैले जहाँ पनि गाएँ हुन्छु, मलाई घरमा गाली गर्छ है एउटा गीत गाउँछु भनेर। फुल फुलेको जाइ थियो त्यो चाहिँ होइन, अलिकति चलेको पनि थियो त्यो बेलामा। हे कान्छा भेना जिस्क्याउँछौ कि पर्यो नि जान्दिन फुल फुलेको जाइ, फुल फुलेको जाइ जिस्क्याउँदैन हिँड दाइकी सालीलाई, फुल फुलेको जाइ नहिँड दाइकी सालीलाई। Thank you.
राम्रो छ, दोहोरी पनि गाउनुभयो। त्यसपछि यहाँले नेपाली चलचित्रका गीतहरूमा त यहाँको प्राय गाउनुभएका सबै गीतहरू नै हिट भएको छन्। यसमा पनि अलिकति म जोड्न चाहेँ, यो सिम्पल सिम्पल कान्छीको यो झन् एकदमै भाइरल नै भएको थियो, यो गीतको बारेमा अलिकति कुरा।
हजुर हजुर एकदमै सिम्पल सिम्पल हाम्रो बसन्त सापकोटाको सङ्गीत अनि शङ्कर अधिकारी घायलको शब्दमा रहेको गीत हो, अन्दाज मुभीको। अब गाउँदा म बिहेपछि आफ्टर म्यारेज गाएको मैले यो गीत चाहिँ, गाउँदा पनि मलाई सिम्पलै लागेको थियो गीत होइन, तर अब चल्ने नचल्छ जस्तो भन्दा नि चल्दैन जस्तो पनि भएको थिएन।
एउटा नयाँ खालको चाहिँ थियो, अरूभन्दा फरक भएको चाहिँ सुनिन्थ्यो।
नयाँ खालको फरक थियो, थोरै लिरिक्सहरू होइन एकदमै हुन्छ नि थियो, क्याची थियो। अनि अब यस्तो साह्रै चल्छ भन्ने चाहिँ मैले सोचेको थिइनँ होइन यो गीत चाहिँ। तर गीत चलिसकेपछि नि गीत चल्दैन जस्तो हुन्थ्यो कि मलाई, त्यस्तो हुन्छ नि, त्यसरी गीत कुनै पनि चलाएको थिएन मेरो। अनि यो गीत चाहिँ लाग्छ यो गीतले गर्दा नै मलाई धेरै चिनायो।
माण्डवी त्रिपाठीलाई सिम्पल सिम्पल कान्छीले एउटा साङ्गीतिक करियरमा एउटा इँटा थप्ने काम गर्यो त्यसले।
सिम्पल सिम्पल कान्छी नै भन्नुहुन्छ स्टिल अहिलेसम्म एकदमै एकदमै बच्चादेखि बुढासम्ममै त्यो मुखमा झुन्डिने खालको गीत भयो नि त। स्टिल अहिले पनि सिम्पल सिम्पल कान्छी भनेपछि याद गर्नुहुन्छ, सायद अरू गीतले याद नगरे पनि त्यो हुन्छ कतिलाई होइन। यो गीतले चाहिँ धेरै प्लस गरायो।
यहाँको धेरै गीतहरू छन् अरू पनि, जुन जस्तो गीत हिट भएको या यहाँले नै गाउनुभएको हो भनेर चाहिँ थाहा नभएको पनि हुनसक्छ धेरै।
हजुर त्यसो हुन्छ। अब मेरो नाम पनि माण्डवी हुन्छ नि, प्राय ठाउँमा चाहिँ नाम गलत लेखिदिने, फेरि गलत कतिपय चाहिँ कस्तो हुन्छ भने त्यति कुरा पनि ध्यान नदिएको जस्तो लाग्छ, किनभने अलिकति राम्रोसँग उ गरेर नलेख्ने होइन। अब काहीँ यतिसम्म बिगारेर लेखाएको छ कि अस्ति एउटा प्रोग्राममा मान्दकी यस्तै हुन्छ नि, एकदमै त्यो मेरो नामको कुनै पनि नमिल्ने कि एकदमै अपभ्रंश गराएर त्यस्तो पनि लेख्नुहुन्छ।
सिरियस भएन
अनि मेरो गीतहरू गाएपछि ए भन्ने हुन्छ मान्छेहरूलाई होइन, नाम चाहिँ अझ कतिपय सबै त नभनौँ, कतिपयलाई अझ नाम याद हुँदैन।
अनि क्लिक हुन्छ त्यसपछि यो गीत गाउनु भएको रहेछ भने।
ए यो गीत तपाईँले गाउनु भएको रहेछ है भन्ने हुन्छ कि
सिम्पल सिम्पल कान्छी पनि सुनौँ एउटा।
आउँछ। सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, मन पर्यो मन पर्यो मन पर्यो लौ मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो लौ साह्रै मन पर्यो। ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, ह्यान्डसम ह्यान्डसम कान्छाको फकाउने यो चाला, मन पर्यो मन पर्यो मन पर्यो मलाई मन पर्यो, मन पर्यो मन पर्यो मन पर्यो साह्रै मन पर्यो। Thank you.
यो गीत रेखा थापा हुनुहुन्छ यो मुभीमा।
अहो, रेखाजीकै मुभी हो यो चाहिँ।
उहाँलाई पनि एकदमै सुहाएको छ, एउटा उहाँको जुन एउटा बानी अलिकति चुलबुल टाइपको
हो, सबैले त्यही भन्नुहुन्छ।
है, यसले गर्दाखेरि पनि अझ चल्नलाई अझ मद्दत भएको पनि हुनसक्छ।
अँ,
यहाँको स्वर त छँदैछ, उहाँको एउटा अभिनयले पनि अझ यसलाई जीवन्त बनाएको छ एउटा गीत चल्नलाई।
हो, सबै कुरा मिल्नुपर्छ एउटा गीत चल्नको लागि। हो, एकदम।
पक्कै पनि अहिले धेरै भाषाको गीत गाउनु भएको छ, भोजपुरी, हिन्दी, नेपाली, दोहोरी, यी धेरै आफ्नो नेपाली भाषाको गीतहरू त भइहाले। अहिलेसम्म कति गीत रेकर्ड गराउनु भयो, केही राख्नु भएको छ?
अहिले अब 2000 क्रस भइसक्यो मेरो सङ्ख्याको हिसाबमा चाहिँ।
कस्तो के हुन्छ भाषाको हिसाबले अरू गीतहरू गाउँदा एउटा त्यसलाई फिल गर्नु पर्यो सुरुमा त, अरू के कठिनाइहरू हुन्छन्?
यसो हुन्छ, अब अलिकति केही कठिनाइ त भइहाल्छ होइन, तर अब सुरुमा अलिकति ध्यान दिनुपर्छ र त्यो भाषा जानेको मान्छे चाहिँ अगाडि हुनुपर्छ। त्यो चाहिँ अब जस्तै हिन्दीहरू भनौँ न, हामीले स्टुडियोमा गाए पनि त्यो हामीले सुनेको हुन्छ, सुन्दा सबै बुझिन्छ नि होइन, तर पनि गाउँदाखेरि त्यो कति मिस्टेक हुने रहेछ कि, ग्रामरहरू हुन्छ नि, र त्यो भएर एकजना मान्छे चाहिँ अगाडि हुनुपर्छ त्योसँग। तर अब हुन त अब त्यही भाषाकै मान्छेहरूद्वारा पनि गाइन्छ हामीले आफैले भन्दा पनि। र थुप्रो गाएँ मैले, गुरुङ, तामाङ, नेवारी चाहिँ गाएको छैन मैले, मैथिली, भोजपुरी, हिन्दी, यता बङ्गाली, अहिले प्लस कुमाउने गीतहरू पनि मैले थुप्रै गाइरहेको छु।
अब यहाँ टुरहरूमा पनि बिजी भइराख्नु भएको हुन्छ, यता आफ्नो स्टुडियो पनि भइहाल्यो, टाइम कसरी म्यानेज गर्नुहुन्छ?
हजुर हजुर। टाइम यस्तो हुन्छ, काम बरु काम नभए टाइम म्यानेज नभए जस्तो हुन्छ, काम हुन्छ नि त्यो आफसे आफ म्यानेज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। बिजी बिजी सेड्युल हुन्छ नि एकदमै, त्यो मजा लाग्छ होइन। बरु काम नभए एकदमै काम नभएको बेलामा चाहिँ के हुन्छ नि अर्कै त्यो बेलामा चाहिँ टाइम के भए जस्तो हुन्छ, तर आफसे आफ मिल्दो रहेछ त्यो कुरा चाहिँ। पहिला चाहिँ त्यस्तो लाग्थ्यो होइन, आफ्टर म्यारेज आफ्टर बेबी हुन्छ नि, के गर्ने होला कसो गर्ने, जब त्यो आफसे आफ मिलिरहेको हुन्छ।
हजुर, अब तिजको माहौल पनि आयो, झन् यहाँहरूको यतिखेर त एकदमै व्यस्त हुने समय पनि हो।
हजुर हजुर हजुर।
के तिजको गीतहरू रेकर्ड गराइसक्नुभयो या प्लानिङ हुँदैछ, के छ?
अब म चाहिँ तत्कालै गरेँ, अब रेकर्ड हुन बाँकी छ, अब रेकर्ड र भिडियो लगत्तै गरिहाल्ने अब हामीले।
एउटा कुरा जस्तो माण्डवी त्रिपाठी यति धेरै गीत गाउनु भएको छ, यति भाषामा गीत गाउनु भएको छ, 2000 भन्दा क्रस पनि भइसक्यो यहाँको, तर यहाँ धेरै मिडियामा चाहिँ आउनुहुन्न, किन यो तपाईँ पर्सनली त्यति आउन मन नभएर हो या हुन्छ नि काम गर्दा गर्दै या बिचमा केही नमिलेर हो या मिडियातिरै छाइरहनु भएको हुन्छ, हामीले धेरै काज गर्न नसकेको हो, के हो यो चाहिँ?
हजुर। होइन होइन, तपाईँले भनेको कुरा एकदम ठिक हो होइन। म मिडियामा आउन नचाहेको पनि होइन, तर एकदमै धेरै ल न मेरो ल न मेरो भन्ने खालको पनि त्यो नेचर पनि छैन होइन। र ठिकै अब त्यस्तो नआएको पनि छैन होइन। अब जस्तो तपाईँहरूले इन्भाइट गर्नुहुन्छ म नाइ चाहिँ भन्दिनँ, कहिले कामै छ भने त छुट्टै कुरा। र अब आजकल एउटा कुरा चाहिँ अब युट्युबर एकदमै धेरै छ होइन, जहिले जसले भन्यो भने जहाँ पुग्न सकिँदैन होइन, त्यस्तो हुन्छ। अब एउटा कुरा चाहिँ अलिकति कम चाहिँ हो म तुलनात्मक रूपमा चाहिँ। आजकल त अलिअलि आउँछु, अझ पहिला पहिला त अझै कम हो होइन। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल बिक्दैन भन्छ होइन।
चामल पनि बिक्दैन भन्छ।
त्यो कुरा ममा पनि लागु हुन्छ, यहाँ के भनिहाल्न सक्दिनँ होइन, त्यस कारणले गर्दाखेरि।
हजुर, के छ यहाँले जब यो क्षेत्रमा करियर स्टार्ट गर्दाखेरिको एउटा त्यो माहौल, आजको माहौल के के परिवर्तन भयो, के के निहाले यी आँखाले?
हजुर, एकदमै कस्तो लाग्छ भने परिवर्तन भएको थाहा हुँदैन होइन। जब हो एकदमै अनि जब अब अहिले म यहाँ छु र अब म सम्झिन्छु नि अब ओहो भन्ने हुन्छ कि, तर नर्मली हामीलाई केही थाहै हुँदैन परिवर्तन भएको।
स्मुथली हेर्दाखेरि एज it is.
र धेरै परिवर्तन भएको छ हुन चाहिँ, टेक्निकल्ली भनौँ, मिडियाको कुरै भनौँ होइन, अब गीत प्रमोसनको कुरा भनौँ, 2 वर्ष अगाडिसम्म मिनटको आधा मिनटको 18,000 30,000 तिरेर चाहिँ प्रोमो बजाउन दिन्थ्यो होइन। अहिले अब युट्युब भएपछि केही पनि चाहिँदैन, फेसबुक होइन, आफ्नै हातमा छ मिडिया, त्यस्तो कुरा हरेक कुराहरू एकदमै फरक फरक भएको छ। र पहिला रेडियोमा गीत सुन्ने एकदम हुन्थ्यो होइन, अहिले अब त्यो छैन। भन्नाले नसुन्ने त होइन, तर अलिकति डिफ्रेन्ट के वेहरू, संसारको वेहरू एकदम फरक भइरहेछ। र एउटै मात्रै भन्ने छैन कि धेरै चाहिँ साधनहरू छ।
यो वेहरू धेरै छन् हो, यसले गर्दाखेरि सहज पनि त बनायो यहाँहरूलाई आर्थिक कुराले पनि सहज भयो,
हो, एकदमै सहज, भयो र आफू चिनिनको लागि धेरै माध्यम भयो।
एउटा पब्लिकसँग इन्टरेक्ट गर्नको लागि पनि धेरै सपोर्ट मिल्यो।
एकदमै। अब अहिले म फेसबुकबाट लाइभ गरेर पनि सबैसँग गर्न सक्छ नि होइन, हरेक धेरै माध्यमहरू चाहिँ धेरै छ कि अहिले चाहिँ।
हामी चाहे जुनसुकै इस्यु होस्, हामी अब पब्लिकसँग इन्टरेक्ट गर्न सक्छौँ।
हो हो, अब मोबाइलमा फोटो खिच्छ अरे मोबाइलले भन्दा अनौठो लाग्थ्यो होइन केही वर्ष अगाडिसम्म होइन, अनि हो ठुलो थियो।
त्यसमा त्यो जमानामा एउटा मोबाइल हुनु, आफ्नो पर्सनल नम्बर हुनु भनेको त त्यो त एकदमै धनाढ्य एउटा अलिकति।
अब नोकिया मोबाइल लिँदा ऊ संसारै जिते जस्तो लाग्थ्यो होइन। अब अहिले यो भएन त्यो भएन होइन, त्यस्तो हुन्छ कि अब कति चेन्ज आइसक्यो, आफै हामी आफै महसुस गर्न सक्छौँ।
आर्थिक हिसाबमा जस्तो हुन त अब यहाँले कस्तो काम गर्नुहुन्छ, यहाँको आफ्नो एउटा मेहनतले यहाँ कतिको एउटा भिज्नु भएको छ यो क्षेत्रमा, त्यसले पनि निर्धारण गर्ने कुरा हो।
हजुर।
ABCD Z जेसुकै भए पनि सबैको आफ्नो आफ्नो एउटा क्याटेगोरी पनि छुट्याएको हुन्छ होइन। यसमा के छ आर्थिक हिसाबले चाहिँ कस्तो भएको छ पहिलाभन्दा अहिले
मलाई त राम्रै लाग्छ होइन। अब किनभने अहिले पनि माध्यमहरू धेरै छन्, त्यस कारणले गर्दा पनि एकदमै फराकिलो भइरहेछ साङ्गीतिकको चाहिँ जस्तो लाग्छ।
दायरा?
एकदम भइरहेछ। अब देश भनौँ विदेश भनौँ, अब म अधिकांश नेपालीहरू घरमा एकजना मान्छे चाहिँ विदेश नगएको घर छैन होइन। त्यस कारणले गर्दा पनि उहाँहरूको त आफ्नो परिस्थिति बाध्यता भयो, तर अझ सङ्गीतको चाहिँ अझै फराकिलो भइरहेछ जस्तो लाग्छ त्यस कारणले गर्दाखेरि चाहिँ। र भनौँ देशमा पनि अब महोत्सवहरू भनौँ हुन्छ नि, अब केही हरेक उसमा चाहिँ हरेक एउटा फङ्सन चाहिँ सङ्गीतसँग रिलेटेड हुन्छ।
रिलेटेड राखेकै हुन्छ।
त्यस कारणले गर्दाखेरि पनि कलाकारहरूलाई त राम्रो कुरा हो होइन, आर्थिक हिसाबमा त्यसबाट इन्कम हुने नै हामीलाई त्यो प्रोग्रामहरू नै हो र धेरै ठुलो छ, राम्रो छ, मेरो अर्थमा चाहिँ राम्रो छ।
अब अहिले त रोयल्टीको यो कुराहरू पनि राम्रैसँग उठिरहेको छ,
हजुर हजुर। त्यही त, अब त्यो पनि अलि राम्रोसँग भयो भने त अब आउने जेनेरेसनलाई झन् सुरुदेखि नै भविष्य पनि राम्रो हुन्छ, वर्तमान पनि राम्रो हुन्छ, तर मेहनत चाहिँ गर्नुपर्छ।
यही कारणले गर्दाखेरि नै अलिकति विकृतिहरू पनि छ।
छ छ एकदम छ। कस्तो भने अब जस्तो कस्तो भने मिडियामा चल्ने भाइरल हुने भन्ने खालको सोच पनि कतिको छ कि त्यो मात्रै ठुलो कुरा होइन जस्तो लाग्छ कि मलाई।
एउटा त्यो होडबाजी,
भाइरल भयो, हिजो निकालेको आज यति लाखले हेऱ्यो, त्यो नै ठुलो कुरा,
एउटा भ्युअर्स कमाउनु मात्रै ठुलो कुरा होइन नि,
त्यो मात्रै पनि ठुलो कुरा होइन। अब कतिपय राम्रो हुन्छ र हुन्छ, त्यो चाहिँ राम्रो कुरा हो फेरि होइन, राम्रो पक्ष हो। र फेरि राम्रो चिजहरूलाई अब लुकाएर राखेर पनि हुँदैन, त्यो पनि गर्नुपर्छ, त्यो पनि हो। तर नराम्रो चिजहरू त्यस्तो भयो भने चाहिँ अलिकति दुःख लाग्छ।
विकृतिसँगै प्रगति पनि छ, दुवै चिजलाई अब एउटा राम्रो नराम्रो
त्यो त फेरि त्यो ठुलो कुरा पनि होइन, अब सबै चिजहरू राम्रो हुन्छ भन्नु छैन होइन, राम्रो चिजहरू पनि नराम्रो चिजहरू पनि हुन्छ। र जब राम्रो नराम्रो दुइटै हुन्छ नि, अनि मान्छेले ओहो यो भनेर छुट्याउन सक्छ नि त। एउटै मात्रै भयो भने नि मान्छेले त्यो राम्रो कुराहरू छुट्याउन सक्दैन त्यस्तो लाग्छ। र यो नर्मल कुरा पनि हो।
नराम्रो कुरालाई अभोइड गर्नु पर्यो आफूले, त्यो पनि हो। अब यहाँको अहिले अर्को एउटा चलेको गीत पनि छ, यो टाकान चुकुन भन्ने, यो पनि सुनौँ, यो पनि अत्याधिक मन पराइएको छ अहिले।
हजुर। यो चाहिँ मुभी चाहिँ रिलिज भएको छैन, कमलीको बिहे, हाम्रो राजन राज शिवाकोटी दाईको शब्द सङ्गीतमा यो चाहिँ म थोरै सुनाउँछु। दुई पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, तिन पाथी मकै दुई पाथी कोदो घट्टैमा पिनेर, आइपुगे म त हजुरलाई भेट्न घर धन्दा छिनेर, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, माया हातमा रुमाल हल्लाउँदै, टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क, टकन टुकुन टकन टुकुन टकन टुकुन टक्क। Thank you.
र गीत गाउँदाखेरि एउटा त्यसलाई जीवन्त बनाउनका लागि अलिकति फिल गरेर गाउँदा र त्यो सँगै एउटा जुन फेसियल जुन एक्सप्रेसनहरू पनि हुन्छ त्यो पनि यहाँको एकदमै राम्रो रहेछ।
हजुर हजुर। Thank you.
कमेन्टहरू आउँछ यहाँ बाहिर टुरहरूमा जाँदा, मेला महोत्सवमा जाँदाखेरि,
आउँछ कमेन्टहरू त किन नआउने, हुन्छ नि। अब
एउटा यो पनि प्लस पोइन्ट।
गीत जे छ त्यसलाई भिजेर त गाउनु परिहाल्यो होइन। फेसियल एक्सप्रेसनले गर्दा पनि त्यसको फिलहरू चाहिँ हामीले पनि गर्न सक्छौँ।
अझ एउटा तपाईँ फास्ट ट्र्याकको गीत या पार्टी सङ टाइपको गीतहरू गाउनु भएको छ भने अब त्यसमा स्लो गाउनुभयो भने त्यसमा हेर्ने मान्छेलाई पनि त्यस्तै हुन्छ। अलिकति तपाईँ आफै त्यसलाई चाहिँ फिल गरेर रमाइलो मानेर गाउनु भएको छ भने त्यो सुन्ने मान्छेलाई पनि हेर्ने मान्छेलाई पनि अझ।
दिक्क लागिहाल्छ, आफूले नै इन्जोय गर्नु पऱ्यो। आफूलाई पनि इन्जोय हुनु पऱ्यो, अरूलाई पनि इन्जोय गराउन सक्नु पऱ्यो।
अब अर्को कुरा जस्तो यो भिजुअलमा आउने कुरा, पहिला पहिला एउटा जुन परिपाटी थियो, सिङ्गरहरूको गीत कति चलेको हुन्छ, तर उहाँहरू अगाडि जाँदा दर्शकले चिन्नु नै हुन्न।
चिन्नु।
अनि जब त्यो गीत भनेपछि ए तपाईँ हो भनेर सोध्नुहुन्छ।
हो।
हामीले अघि पनि भन्यौँ, यहाँको केसमा नि एक दुईवटा गीतहरू छ। भिजुअलमा आउनुपर्छ कि पर्दैन?
भिजुअलमा आउनुपर्छ, किनभने चिनिने माध्यम भनेको त्यही छ अहिले त होइन। त्यस कारणले गर्दा पनि अब कतिपय गीत चल्छ, मान्छे चिनिँदैन र भिजुअल आयो भने त त्यो पनि प्लस हुन्छ। र अहिले त अब गीत सुन्ने भन्दा पनि हेर्ने बढी छ होइन, त्यस कारणले गर्दा पनि भिडियो इफेक्टिभ बढी छ अहिले चाहिँ, इफेक्टिभ हुन्छ अहिले यतिखेरको सिचुएसनमा चाहिँ।
अझ अहिले त पछिल्लो समयमा हेर्दाखेरि जस्तो मोडलिङ पनि अब गीतदेखि सबै आफै नै गर्नुभएको हुन्छ, धेरै जस्तो गायक गायिकाहरूको देख्न सक्छौँ हामी।
एकदमै हो गर्नुहुन्छ,
राम्रो कुरा पनि हो, यो
राम्रो राम्रो हो। आफूसँग भएको ट्यालेन्टहरू जति छ देखाउनु राम्रो हो।
लाई देखाउनु राम्रै कुरा हो। अब यहाँको फास्ट ट्र्याक्सको सबै खालको गीत छ, डिफ्रेन्ट चाहिँ के हुन्छ?
हजुर।
तपाईँ आफू इन्जोय चाहिँ केमा गर्नुहुन्छ? माण्डवी त्रिपाठीलाई गीत गाउँदाखेरि जस्तो एउटा भर्सटाइल त भइहाल्नु भयो यहाँ होइन, तर इन्जोय आफूलाई चाहिँ तपाईँ केमा गर्नुहुन्छ?
त्यस्तो छैन, मैले सबै गीतहरू इन्जोय, अब कस्तो हो भने फास्ट गीत गाउँदा मात्रै इन्जोय भन्ने हुँदैन होइन, इन्जोय स्लो गीतको पनि आफ्नो टाइपको इन्जोय हुन्छ होइन। त्यस कारणले गर्दाखेरि कुनै पनि यो प्याटर्नको गीतमा इन्जोय एकदम मजा आउने भन्ने हुँदैन कि राम्रो गीत जुनसुकैमा पनि मजा आइरहेको हुन्छ, इन्जोय गरिरहेको हुन्छु मैले।
एउटा अर्को गीत यहाँलाई म गाउनको लागि अनुरोध गर्छु।
ओके।
यो लहराओ म तिम्रो भन्ने एउटा गीत रहेछ, यो असाध्यै
ए मैले रेडियो नेपालमा सेकेन्ड भएको गीतै नै हो मेरो।
यही गीत हो थियो तपाईँले गाउनुभएको त्यति बेला।
हो, आदरणीय गुरु चन्दन कुमार श्रेष्ठको सङ्गीत र गीता त्रिपाठीको चाहिँ शब्द थियो, त्यो म थोरै सुनाउँछु। लहराउँ म त तिम्रो आकारमा ढल्छु, लहराउँ म त तिम्रो आकारमा ढल्छु, तिमी भित्र आगो सल्के पहिले म नै जल्छु, तिमी भित्र आगो सल्के पहिले म नै जल्छु, लहराउँ म त तिम्रो।
यो क्लासिक
अलिकति हजुर, मेरो गुरुले नै कम्पोज गर्नुभएको हो क्लासिकल अलिकति।
ए ओके, तपाईँले यो गीत गाउँदा तपाईँको गुरुले नै यो कम्पोज गर्नुभएको
हो, मेरो गुरुले नै मेरो रेडियो नेपालमा कम्पिटिसनमा चाहिँ उहाँले नै लैजानु भएको मलाई।
भनेपछि एउटा लक्की साबित पनि भएछ, एउटा गुरुको गुरु दक्षिणा जस्तै भएछ।
एकदम एकदम एकदमै एकदमै
त्यहाँबाट नै यहाँको करियर पनि स्टार्ट भयो, यहाँले प्रोफेसनली पनि स्टार्ट गर्नुभयो र आज यो ठाउँसम्म आइपुग्दाखेरि आशीर्वाद राम्रैसँग लागेको रहेछ यहाँलाई।
स्टार्ट भयो। हो, गुरुको आशीर्वाद। हो एकदम हो।
अब के छ यो फिल्डमा हुनुहुन्छ तपाईँहरू, यति वर्ष बिताइसक्नुभयो, अब न्यू कमरहरूलाई एउटा सुझाव के भन्नुहुन्छ?
मेहनत सबभन्दा ठुलो कुरा त मेहनत हो होइन। मेहनत कुनै पनि चिजलाई मान्छेले मेहनतले अगाडि बढाउने हो र इच्छा मात्रै भएर पनि हुँदैन होइन, उसमा त्यो कला कति छ त्यो पनि बुझ्नुपर्छ। र अहिले त थुप्रो हुनुहुन्छ न्यु कमरहरू, एकदमै राम्रो हुनुहुन्छ, अझै आउने सोचमा पनि कति हुनुहुन्छ कि अब राम्रोसँग बुझेर सिकेर पढेर आयो भने अब सङ्गीतलाई हल्का रूपमा लिने चलन छ। हुन त अहिले अलिकति मान्छेलाई चेन्ज आइरहेछ सोचाइमा, सङ्गीतप्रतिको जुन सोच छ हामी आम नेपाली जनताहरूको अलिकति फरक छ अहिले चाहिँ। र सङ्गीत भनेको एउटा हल्का होइन, किनभने डाक्टर इन्जिनियर भन्ने बित्तिकै एकदमै ऊ होइन, सङ्गीत भन्ने बित्तिकै एकदम हल्का भन्ने पक्कै पनि होइन होइन।
मेहनत कति हुन्छ त्यसको पछाडि।
एक हो र हो त्यसको गहिराइलाई बुझेर सङ्गीत हल्का होइन, यसलाई पनि एकदमै मिहिनेत गर्नु जरुरी छ होइन। त्यो सोचेर आउनुभयो भने चाहिँ पक्कै पनि एकदमै राम्रो हुन्छ। अझै न्यु कमरहरूलाई त धेरै राम्रो छ। अघि पनि भने मैले, वर्तमान पनि त्यस्तै, भविष्य पनि त्यस्तै छ।
तर पछिल्लो समयमा अलिकति यो पैसाको बलमा के सङ्गीत क्षेत्रमा एउटा जस्तो यहाँले भन्नुभयो नि हल्का सोचेर सकिहाल्छ नि, अब अहिले प्रविधिले फड्को मारिसक्यो, अटोट्युनदेखिको सबै कुराहरू छन्, उहाँहरूले त्यस्तो सोचेर पनि आउनुहुन्छ।
हजुर।
तर हुन त त्यसको रिजल्ट अब त्यही मान्छे एक हप्ता एकदमै भाइरल भयो भने एक महिनापछि फेरि नाम सुन्दाखेरि नचिन्ने पनि हुन्छ, त्यस्तो अवस्थाहरू पनि हुन्छ,
हो त्यस्तो कुराहरू हामीले भनिराख्नु पर्दैन कि उहाँहरू आफैले महसुस गर्नुहुन्छ, पाउनुहुन्छ पनि।
त्यो रिजल्ट पाउनुहुन्छ।
र त्यही त अब म अघि पनि भने जुन हल्का रूपमा लिएर आउनुहुन्छ, हल्का रूपमै आउनुहुन्छ, आउँदा त केही न केही होला होइन, तर अब लङ लास्टिङ जान त सकिँदैन नि त होइन। उहाँहरू आफैलाई महसुस हुन्छ त्यो कुराहरू।
अब एउटा चलेका गायक गायिकाहरूको एउटा लाइफस्टाइल देखेर त्यसमा लोभिएर सजिलै छ होला भनेर।
अनि लोभ्य पनि हुन्छ, अब सङ्गीत मात्रै होइन, पैसाको आडमा जे पनि हुन्छ भनेर गर्ने धेरै हुनुहुन्छ। हाम्रो नेपालको कन्टेक्स्टमा झन् पैसा भएपछि के हुँदैन भन्ने खालको सोच छ धेरैजनाको होइन, र त्यो कारणले गर्नुहुन्छ र पैसाको कारणले के हुन्छ पनि, तर तत्काल हुन्छ, लङ लास्टिङ त हुँदैन नि त। त्यो हो।
यस्तै सोचाइले पनि धेरै मान्छेहरू ठगिएका पनि उदाहरणहरू पनि छन्।
धेरै छ, धेरै छ एकदमै। अब मुभीमा हुन्छ नि खेलाइदिन्छु भन्ने पैसा लिने नहुने, गीतमा त्यस्तो धेरै छ, हरेक हरेक कुराहरू छ।
मोडलिङदेखि हरेक चिजमा छ। अहिले त अब यो सङ्गीतलाई एउटा प्राथमिकतामै राखिएको छ, जस्तो स्कुल स्कुलमा क्लासहरू हुन्छ, बच्चादेखि एउटा सङ्गीत सिकाइन्छ र पछिल्लो एउटा भनौँ न युवा युवतीहरूमा पनि एउटा सङ्गीतको चाहिँ क्लास लिनुपर्छ, यसको लागि चाहिँ अभ्यास जरुरी छ, साधना रियाज पनि यसको लागि जरुरी छ भन्ने एउटा त्यो ज्ञान पनि बसिसकेको छ।
हो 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 हो।
कतिको महसुस गर्नुभएको छ?
अब एकदमै छ अहिले चाहिँ कुन हुन्छ नि, बच्चा सानोदेखि मलाई कस्तो खुसी लाग्छ भने सानो बच्चादेखि म्युजिक सिकाउनु पर्ने भनेर सोध्नुहुन्छ, कहाँ गर्ने होला के गर्ने होला, बच्चालाई इन्ट्रेस्ट छ भन्नुहुन्छ। त्यो एकदमै ठुलो कुरा हो जस्तो लाग्छ कि मलाई। पहिला चाहिँ अब बच्चादेखि स्कुलमा त्यो बेलादेखि सिक्यो भनेको होइन, अलिकति स्कुल पढिसक्दा त उसले केही गर्न सक्छ भन्ने हुन्छ नि त। अब अहिले रियालिटी सोहरू छ, जस्तै नेपाल आइडल भन्नु होइन, जुन हाम्रो नेपाल आइडल हुनेहरू पनि त यो एज धेरै त छैन नि त होइन। र त्यो छ। अब अहिले अब देश मात्रै नभएर इन्टरनेसनली सबै रियालिटी सोहरू पनि हेर्न पाइन्छ, सञ्चार माध्यमको यति ठुलो छ, त्यस कारणले गर्दा पनि अझ बुझ्नु भएको छ कि ए यो रहेछ है।
पहुँच।
पहिला त अब नेपाल टेलिभिजन आउँथ्यो होइन, अब नेपालमा त्यो खालको माहौल पनि थिएन नि त होइन। अब कहिलेकाहीँ त पढेर जागिर खाएर सङ्गीत सिक्न जाने त्यस्तो खालको पनि हुन्थ्यो। तर अहिले चाहिँ यो रहेछ है, यस्तो गर्नुपर्ने रहेछ भनेर सङ्गीतलाई पनि प्यारेन्ट्सहरूले पनि सङ्गीतलाई बुझ्नु भएको छ कि, त्यस कारणले गर्दा पनि जसको बच्चाहरू चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ उनीहरूलाई पनि सजिलो छ।
एउटा भनौँ न नेपाली सोसाइटी एउटा पितृसत्तात्मक सोचबाट बाहिरिएर अहिले अब एउटा बच्चाले, एउटा छोरीले भनौँ छोराले भनौँ, म चाहिँ ठुलो
अँ अँ एकदम त्यो छोराछोरीसँग सम्बन्धै छैन अहिले एकदमै।
भएर चाहिँ एउटा सिङ्गर बन्छु भनेर आफ्नो एम बताउँदाखेरि खुसी नै मान्ने एउटा त्यो अवस्था चाहिँ सिर्जना भएको छ।
हो एकदमै एकदमै। अब कस्तो म यसलाई यो बनाउँछु भन्दैन आजकल कि यसले जे भन्छ म त्यही बनाउँछु भन्ने खालको हो।
तिमी के बन्छौ भनेर त्यो क्वेसन गरिन्छ आजकल।
आजकल चाहिँ बाबुआमालाई चाहिँ के छोरो के पढाउँछौ छोरी के पढाउँछौ भन्ने क्वेसन चाहिँ अलिकति कम भएको छ कि बच्चैदेखि नै अब उसले जे भन्छ त्यही भन्ने खालको यो पनि एउटा चेन्ज हो समाजमा आएको एउटा हुन्छ नि, मान्छेले बुझ्नु भएको छ हरेक कुरालाई भन्छु। किनभने इन्ट्रेस्ट सबभन्दा ठुलो कुरा हो कि चाहे कि डक्टर पढोस्, इन्जिनियर पढोस् अथवा कुनै पनि सब्जेक्ट पढोस्, म्युजिक पढोस् होइन, त्यो उसको केमा लगाव छ भन्ने कुरा चाहिँ ठुलो कुरा हो।
त्यो लगाव यदि नभएको सेक्टर पऱ्यो भने त्यसमा मेहनत पनि धेरै गर्न मन लाग्दैन, त्यो इच्छा नै नभएपछि त्यसमा मेहनत पनि गर्न मन लाग्दैन, लगाव पनि हुँदैन।
हो, उसलाई भित्री मनदेखि नै इच्छा हुँदैन नि होइन। हो हो
अब भनौँ न काम गर्दै जाँदाखेरि अप डाउन आउन्, त्यस्तो मोमेन्टहरूमा पनि उसले चाहिँ एकदम स्ट्रगल गर्नलाई पनि उसलाई गाह्रो पनि हुन्छ।
हो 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 त्यस्तो हुन्छ। हो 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 कति सुनिरहेको छु मैले, बाबुआमाको लागि पढिदिएको त हो नि यो, मलाई पढ्नै मन लाग्थेन भन्ने कति हुन्छ नि आफन्तहरूको।
एउटा बाबाको सपना पुरा गर्नलाई, मम्मीको सपना पुरा गर्नलाई।
अँ हो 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 कति मैले सुनिरहेको हुन्छ आफन्तहरूको पनि, यसले यसो भन्छ भनेको सुनिरहेको छु कि त्यो भनेको चाहिँ एकदम इच्छा विपरीत बुवा आमा चाहिँ गइदिएर हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अब अहिले पछिल्लो समय जस्तो नेपाल आइडल जस्तो एउटा कार्यक्रम भयो या धेरै प्रतियोगिताहरू जस्तो हाम्रो लोकसङ्गीतको बारेमा कुरा गर्दाखेरि पनि लोकदोहोरी क्षेत्रमा पनि धेरै प्रतियोगिताहरू आयोजना गरिन्छन्, त्यसबाट पनि एउटा छरिएर रहेका विभिन्न भेग विभिन्न संस्कृतिलाई एउटा रिप्रेजेन्ट गर्ने मानिसहरू तर एउटा लुकेको प्रतिभालाई अगाडि ल्याउनका लागि यस्ता कार्यक्रमले धेरै मद्दत पनि पुगेको छ।
अँ एकदमै एकदमै। एकदम अहिले त अब केन्द्रीय स्तरमा पनि प्लस अब प्रत्येक जिल्ला जिल्लामा जिल्लाको पनि अझै ठाउँ हुन्छ नि, त्यो थुप्रो यस्तोहरू हुन्छ। र अहिले अब केन्द्रमै आएर गर्नुभन्दा पनि त्यहीँबाट पनि मान्छे छानिएर सेलेक्ट भएर आउन सक्छ होइन। अहिले त हरेक ठाउँमै केन्द्र छ, त्यस कारणले गर्दा पनि अब मान्छेहरूलाई कला भएको मान्छेहरूलाई चाहिँ आउनको लागि गाह्रो छैन। त्योमाथि सोसियल मिडियाहरू हुन्छ, जस्तै हाम्रो अब अशोक दर्जीकै कुरा गर्नु होइन, सोसियल मिडियाबाट नै उसलाई देखेर चाहिँ अहिले ऊ यो हाइटमा छ होइन। त्यस कारणले गर्दाखेरि अहिले गाह्रो छैन जहाँसम्म लाग्छ। हरेक ठाउँमा सञ्चार माध्यमहरू पुगेको छ, मोबाइल फोन छ, वाइफाई छ होइन। अब हामीले नसोचेको ठाउँमा चाहिँ मान्छेहरू आनन्दले भिडियो कल गरेर त्यहाँ छैन होला है भन्ने ठाउँमा आनन्द पुरै हुन्छ नि, त्यस्तो छ कि। त्यस कारणले गर्दाखेरि पनि त्यति गाह्रो हुँदैन जस्तो लाग्छ।
यसले गर्दा नि एउटा मिराकल चेन्ज पनि लिएर आयो यसमा र एउटा साङ्गीतिक क्षेत्रलाई एउटा नयाँ आयाम दिनको लागि त यस्ता कला भएका गला भएका व्यक्तिहरू त अगाडि आउनु पनि पर्छ।
एकदमै।
त्यसले गर्दा नै एउटा प्लस पोइन्ट हुँदै जान्छ होइन, विकासका लागि पनि यसले नयाँ आयाम ल्याउनलाई पनि मद्दत पुर्याउँछ।
पर्छ, एकदम पर्छ। हो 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 एकदम एकदम।
अब हामी कार्यक्रमको अन्तमा पनि छौँ।
हजुर।
अब यहाँले देख्नुभएको एउटा साङ्गीतिक फिल्डमा चाहिँ अलिकति सुधार गर्नुपर्ने कुराहरू यही सेक्टरमा काम गर्नुभएको छ, यसमै भिज्नु भएको छ, बिहान उठेदेखिबाट बेलुकासम्म यही सेक्टरमै काम गरेर चाहिँ यहाँले आफ्नो जीवन बिताइराख्नु भएको छ, एउटा सोचेको जस्तो लाइफस्टाइल व्यतीत गरिरहनु भएको छ भने यस्तो कुराहरू अलिकति सुधार गर्दा चाहिँ राम्रो होला कि भन्ने केही पोइन्टहरू पनि होला नि
हजुर हजुर हजुर। म्युजिकमा भन्नुभयो।
म्युजिकमा? हजुर,
अब सुधार गर्ने त अब हुन्छ नि, प्रत्येक व्यक्तिको आफ्नो सोचमा फरक होइन, फरक पर्छ, भर पर्छ। र अब त्यस्तो खासै सुधार गर्ने त होइन, प्रत्येक व्यक्ति आफूले इमान्दारी भएर काम गर्यो, आफूले मिहिनेत गर्यो भने त पक्कै पनि हुन्छ। तर यो क्षेत्रमा अब एउटा कुरा चाहिँ अब यो जुन रोयल्टीको कुराहरू भइरहेछ, काम पनि भइरहेछ होइन, त्यो कुराहरू अलिकति गभर्मेन्टले नै अलिकति एउटा सुरक्षित गरिदियो भने चाहिँ त्यो चाहिँ लाग्छ। अरू कुराहरू त एकदमै त्यो
पहिला पाइरेसीको पनि समस्याहरू यस्तो पनि थियो।
पाइरेसी अहिले त अब बिस्तारै बिस्तारै बुझिराख्नु भएको छ, किनभने म्युजिकलाई बुझेपछि हरेक कुराहरू बुझ्नुहुन्छ कि सबैले। त्यस कारणले गर्दाखेरि त्यस्तो धेरै सुधार भन्दा पनि सुधार यो गर्ने भन्दा पनि बिस्तारै बिस्तारै भइरहेछ, त्यो कुरा पनि हामीले थाहा पाएको छैनौँ होइन। र बिस्तारै सबै कुराहरू सुधार हुन्छ र केही सुधार नहुने कुराहरू कि नराम्रो कुराहरू त सबै क्षेत्रमा सबै ठाउँहरूमा भइहाल्छ।
अब यहाँको आगामी योजनाहरू, एल्बमहरू या अरू कामहरू चाहिँ के के छन्?
मेरो यही अब माण्डवी नेक्स्ट एल्बमको नै मैले एउटा गीत अघि पनि भने रिलिज भयो, अब नेक्स्ट सङ चाहिँ रिलिज गर्ने तयारीमा छु र तिज पनि छु, अब त्यही हो तिजको प्रोग्रामहरू
भनेपछि हामीले यहाँको नयाँ एल्बम 30 पछाडितिर सुन्न पाउँछौँ।
सायद। हजुर, गीत त एउटा त रिलिज भइसक्यो, अब पुरै एल्बम भन्दा पनि बिस्तारै बिस्तारै एक घन्टा गर्दै रिलिज गर्ने चलन छ अहिले चाहिँ, पुरै एल्बम ढिक्कै भन्दा पनि त्यस्तै अलिकति चेन्ज भएको छ अहिले चाहिँ।
अब अहिले त यहाँ त्यो पहिलाको जमानामा एल्बम है, एल्बमको कुराले गर्दाखेरि पनि धेरै आर्थिक हिसाबका कुराहरू पनि हुन्थे, त्यो थियो।
हो हो, एकदम एकदमै।
अब जाँदा जाँदै एउटा फेरि अर्को गीत।
मेरो माण्डवी एल्बमबाट बारुली कमल चाहिँ। एक गाउँकी छोरी नक्कली मोरी पागल बनायो यो दिल चोरी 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 चोरी, यस्तै भनी जिस्काउँछन् मलाई बेसरी, सोह्र पुगेछु म कसरी, म त लाजले मसकै मसकै, मेरो बारुली मेरो बारुली मेरो बारुली कम्मर लचकै, मेरो बारुली कम्मर लचकै, मेरो बारुली कम्मर लचकै। ओके,
हवस् त, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, मिठो मिठो गीत पनि गाएर सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much mountain television सम्पूर्ण परिवार र तपाईँ बिन्ता केसीजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। Thank you so much.
Thank you so much. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गायिका माण्डवी त्रिपाठी। आज हामीले उहाँसँग कुराकानी गऱ्यौँ र गीत सङ्गीत पनि सुन्यौँ, यिनै क्षेत्रमा कुराकानी पनि गऱ्यौँ। आजको लागि माउन्टेन संवादको समय सकिसकेको छ। म विनिता बिदा चाहन्छु। भोलि पुनः नयाँ पात्रको साथ उपस्थित हुने नै छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।